जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। आज पनि वैशाख महात्म्यको प्रतीक्षामा बसिरहनुहुने तमाम दर्शकहरूलाई, नयाँ तथा नवीनतम दर्शकहरूलाई र नियमित दर्शकहरूलाई म 10 उङ्ली जोडेर नमस्कार गर्दै यहाँहरूलाई यो वैशाख महात्म्यको पावन प्रसङ्ग अन्तर्गत आज यहाँहरूलाई 13 अध्यायको पावन कथा लिएर उपस्थित भएको छु। पण्डित कृष्ण घिमिरे। 13 अध्यायमा के कस्ता कथाहरू समावेश गरिएका छन्, भगवानलाई कसरी स्मरण गरिएको छ, भगवानको स्मरण कसरी गर्ने, वन्दन कसरी गर्ने, पूजन कसरी गर्ने, अर्चन कसरी गर्ने, भगवानका लीला कथाहरू के के हुन्, यी सारा कथाहरू समेटिएका छन् वैशाख महात्म्यभित्र। र वैशाख महात्म्य आफैमा पनि साह्रै उत्तम महात्म्य र यो महात्म्यको पावन कथा यहाँहरूलाई पस्किनुभन्दा पूर्व हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन थिच्नुहोस् र अल थिचिदिनु भयो भने हामीले पठाएका हरेक सामग्रीहरू यहाँहरू समक्ष आइपुग्नेछन्। र हामीसँग प्रत्यक्ष जोडिएर टेलिफोन सम्पर्क गरेर यहाँहरूले हामीलाई केही सोध्न चाहनुहुन्छ, केही जिज्ञासा राख्नु भएको छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर दिएको छु, यहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई यहाँहरूले कमेन्ट बक्समा गएर पनि प्रतिक्रिया, अनुरोध अथवा केही जानकारी छ भने दिँदै गर्नुहोला, केही जिज्ञासा छ भने राख्दै गर्नुहोला। हामी यहाँहरूको ती जिज्ञासाहरूलाई समेट्ने, सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् अब प्रार्थना गरौँ र अगाडि कथालाई आरम्भ गरौँ। ओम स्वस्ति श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आउनुहोस् अब 13 अध्यायको पावन कथालाई श्रवण गरौँ।
सत्संग मार्ग टिभी।
भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
ओम नमो भगवते वासुदेवाय नमः। त्रयोदशो अध्याय। ब्रह्मोवाच। 13 अध्यायको अब हामी पावन कथालाई श्रवण गर्नेछौँ। किमाश्चर्यं त्वया दृष्टं किमर्थं खिद्यते भवान् सद्गुणेषु कृतस्ताप सन्तापो मरणान्तिकः। ब्रह्माजीले भन्नुभयो, तिमीले के आश्चर्यको कुरा देख्यौ? तिमी किन खिन्न मन भएर दुखी हुन्छौ? सद्गुणहरूमा, सद्गुणीहरूमा सन्ताप गरियो भने त्यो सन्तापले मृत्यु गराउँछ। सन्ताप कहिले लिनुहुन्न। त्यस हरिनामको उच्चारण मात्र गर्नाले पनि परम पदको प्राप्त हुन्छ। न गच्छन्ति हरेर्लोकं कथं भूपस्य शासनात्। त्यस्तो हो भने राजाको तदनुरूप शासनद्वारा के मनुष्यहरू हरि भगवानको लोकमा जाँदैनन् र? अवश्य जान्छन्। एक पटक पनि भगवान कृष्णलाई प्रणाम गरेको छ भने त्यो प्रणाम समस्त यज्ञान्त स्नान, अवभृत स्नान गरे समान हुन्छ। एकोपि कृष्णस्य कृत प्रणाम समस्त यज्ञावभृतेन तुल्य। यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामी न पुनर्भवाय। त्यो यज्ञ गर्नेवाला व्यक्तिको त, अश्वमेध यज्ञ गर्नेवाला व्यक्तिको त फेरि जन्म हुन्छ, जन्म मरणको चक्करमा परिरहनु पर्छ। तर भगवानलाई जसले एकपल्ट पनि प्रणाम गर्छ, नमस्कार गर्छ, दण्डवत गर्छ भने फेरि उसले यो संसारमा जन्म मरणको चक्करमा फस्नु पर्दैन। त्यस मनुष्यको लागि कुरुक्षेत्र सेवन र सरस्वती स्नानले के प्रयोजन छ र जसले भगवानलाई नमस्कार गरेको छ? जसको जिह्वाको अग्रभागमा हरि यो नाम उच्चारण हुन्छ भने जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयम् यदि छ भने उसले काहीँ गएर स्नान गरे पनि नगरे पनि ऊ त्यसै पवित्र हुन्छ। जुन पुरुषले रजस्वला स्त्रीको भोग गर्छ भने त्यो अवश्यमेव नरकमा जान्छ। मरणकाल पनि उसको अत्यन्त कष्टप्रदायक हुन्छ। अखाद्य वस्तु खानाले भएका पाप समूहलाई छाडेर समाप्त गरी त्यसले विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्छ, जसले भगवानको नाम लिन्छ भने। सज्जन, भगवान भन्नुहुन्छ, हे यम, यसै कारणले भगवान विष्णुलाई वैशाख नाम भएको मास अति प्रिय छ। जुन महिनाको धर्म सुन्नाले मात्र पनि मनुष्यहरू सबै पापबाट मुक्त हुन्छन्।
वैशाखका धर्महरू गरेर परमपद जान्छन्। मात्र के भनौँ तिमीलाई, वैशाख मासको अनुष्ठानमा तत्पर रहने व्यक्ति त हाम्रा लागि साक्षात् जगतका स्वामी पुरुषोत्तम भगवानले नै त्यो व्यक्तिको रूपमा जन्म लिनु भएको भन्दा हुन्छ। जो व्यक्ति वैशाख मासमा भगवानलाई प्रिय लाग्ने यी धर्महरू गर्छन् त्यसप्रति भगवान विष्णु प्रसन्न भएर उसको सहायताको लागि सदैव तत्पर रहनुहुन्छ। हे सूर्यपुत्र, ती भूपति राजालाई मैले भनेर पनि केही प्रभाव पर्नेवाला छैन, ममा उनलाई सिकाउन सक्ने प्रभाव पनि छैन, किनकि भगवान वासुदेवका भक्तहरूको कोही अशुभ हुँदै हुँदैन। त्यस्ता प्रेमी भक्तहरूलाई जन्म मृत्यु जरा बुढापा व्याधि रोग आदि र डर केही पनि हुँदैन। स्वामीको कार्यका नियुक्त व्यक्तिले जबसम्म शक्ति रहन्छ तबसम्म त्यसले भगवानको सेवा गरिरहन्छ, उसले नरक जानु पर्दैन। काम गर्ने शक्ति समाप्त भयो भने भगवानलाई उसले निवेदन गर्नु पर्दछ, यसो गरो भने त्यसले कहिले पनि भगवानको उसले कोपबाट ऊ प्रताडित हुनु पर्दैन। सज्जन, वास्तवमा आफ्नो गर्नुपर्ने काम प्रयासपूर्वक राम्ररी गर्नुपर्छ र आफ्नो कर्तव्य के हो भने जुन काममा हामी नियुक्त छौँ, जुन काम गर्दछौँ, त्यो कर्तव्यलाई आफ्नै सम्झेर मैले गर्नुपर्छ भन्ने सम्झेर अत्यन्त प्रेम भावले गर्यौँ भने भगवान पनि खुसी हुनुहुन्छ, कर्तव्यको पालना पनि हुन्छ। हे तात, हजुरको चरणाश्रित चरणको भजन गर्नाले सबै थोक पाएँ, तर हे कमलोत्पन्न, हे ब्रह्माजी, फेरि म यो कार्यमा नियुक्त हुन सक्दिनँ जबसम्म यी महान पराक्रमी राजा भूमण्डलमा शासन गर्दैछन्। हे विभूति, एउटा राजालाई तिनको आफ्नो धर्मबाट विचलित गर्न सके गयामा पिण्डदान गर्ने छोरो जसरी कृतकृत्य हुन्छ त्यसरी नै म पनि कृतकृत्य हुनेछु। हे अविनाशी, हे कृपालु, त्यसैले यो मेरो कार्य सिद्ध गरिदिनुहोस्। हजुरले यो कार्य सिद्ध गरिदिनु भयो भने त्यसपछि फेरि सन्तापले रहित भएर म हजुरको आज्ञाको पालन गर्नेछु। यमराजको यस्तो वचनलाई सुनेर ब्रह्माजीले फेरि चिन्तित हुँदै भन्नुभयो, उँधो मुख गरेका यमराजलाई अनेक प्रकारले सान्त्वना दिँदै भन्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, विष्णु भगवानको धर्ममा परायण ती राजा मद्वारा निग्रह गर्न योग्य छँदै छैनन्। बरु भगवान हरि भएका ठाउँमा जानुहोस्। तपाईँ क्रोधले गर्दा तपाईले जे चाहनुहुन्छ त्यो सबै हरिलाई निवेदन गरेर त्यसपछि उहाँले जस्तो काम गर्न भन्नुहुन्छ त्यस्तै गरौँला। श्री हरि भगवान लोकका कर्ता हुनुहुन्छ, धर्मका पालक हुनुहुन्छ। उहाँ नै हाम्रा सम्पूर्ण शुभ अशुभ कर्महरूलाई हेर्नेवाला साक्षी उहाँ नै हुनुहुन्छ। आफू समान अधिक अर्को कोही नभएको अद्वितीय एक मात्र पुरुषोत्तम भगवान सांख्य र योगद्वारा ब्रह्माजीलाई स्तुति गर्नुभयो। यसरी ब्रह्माजीले हरि भगवानको स्तुति गरेपछि त्यस बेला भगवान श्री विष्णु त्यहीँ प्रकट हुनुभयो प्रभु। र भगवानलाई प्रकट भएको देखेर यमराज र ब्रह्माजी दुवैले चाँडै नै प्रणाम गर्नुभयो। अनि महाविष्णु भगवानले मेघको जस्तो भगवानले गम्भीर वाणीले दुवैलाई भन्नुभयो, तिमीहरू दुवै यहाँ के कामले आयो? के दानवहरूद्वारा केही दुःख भयो कि? यमराजको मुख किन मलिन छ? के कारणले यमराजको काँच शिर निहुरिएको छ? हे ब्राह्मण, यो सबै मलाई भन्नुहोस्। यसरी भगवानले सोधेपछि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले भन्नुभयो, हजुरका दासहरूमा श्रेष्ठ राजाले पृथ्वीमा शासन गर्दा सबै मानवहरूले वैशाख मासको धर्ममा तल्लीन भएर हजुरको अविनाशी पदलाई प्राप्त गरिरहेका छन्। त्यसले गर्दा यमपुरी नरक शून्य भयो। त्यसै कारणले यी यम अति दुखी रहेका छन्। प्रभु, ती राजासँग यिनले युद्ध पनि गरे र मार्नलाई कालदण्ड पनि लिए, तर हजुरको चक्रद्वारा पराजित भएर आज म भए ठाउँमा आएका छन्। हजुरको भक्तलाई त कहाँ कसैले पनि विचलित गर्न सक्दो रहेछ र प्रभु, कसैले पनि विचलित गर्न नसक्दो रहेछ। न च सक्ता वयं दण्डे त्वद्भक्तानां महात्मनां तस्मात् त्वामेव शरणं वयं प्राप्ता महाविभो। हजुरका महात्मा भक्तहरूलाई हामीहरू दण्ड दिनमा सक्षम छैनौँ हे महाविभो, त्यसैले हामीहरू हजुरका शरणमा आएका छौँ। त्यस कारणले ती राजालाई दण्डित गरेर यी आफ्ना यमराजको रक्षा गरी बक्सियोस्। ब्रह्माजीले यस्तो कुरा गरेको सुनेर हाँस्दै मुस्कुराउँदै भगवान अच्युतले ब्रह्माजीलाई भन्नुभयो र यमराजलाई पनि भन्नुभयो, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, म प्राणलाई त्याग्न सक्छु, देहलाई त्याग्न सक्छु, श्रीवत्स चिन्हलाई त्याग्न सक्छु, कौस्तुभ मणिलाई पनि त्याग्न सक्छु, वैजयन्ती मालालाई पनि त्याग्न सक्छु, श्वेतद्वीपलाई, वैकुण्ठलाई, क्षीरसागरलाई, शेषजीलाई, गरुडलाई पनि त्याग्न सक्छु, तर मेरा भक्तलाई म त्याग्न सक्दिनँ। भगवानले स्पष्ट रूपमा भन्नुभयो, लक्ष्मी वापि परित्यज्ये प्राणान् देहमथापि वा श्रीवत्सं कौस्तुभं माला वैजयन्ती मथापि वा श्वेतदीपं च वैकुण्ठं क्षीरसागरमेव च शेषं च गरुडं वापि न भक्तं त्यक्तुमुत्सहे। तर मेरा भक्तहरूलाई भने म त्याग्न सक्दिनँ है। भगवानले स्पष्ट कुरा गरिदिनु हो। सबै प्रकारका विषय भोगलाई त्यागेर मेरै लागि जीवनयापन गर्ने ती मेरा भक्तहरू मेरा अति प्रिय छन्, म त्याग्नै सक्दिनँ। यसै कारणले तिम्रो दुःख हटाउने उपाय म भन्छु, सुन। ती राजालाई पृथ्वीमा मैले 10,000 वर्षको आयु दिएको छु। हे नरान्तक, अहिलेसम्म ती राजाको 8,000 वर्षको आयु बितिसकेको छ। अवशेष रहेको आयु पनि तिनले भोगिसकेपछि मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन् र त्यसपछि दुष्ट बेन नाम भएका राजा राजा हुनेछन् र तिनले वेदले गर्न भनेका सबै महान धर्महरूलाई लोप गरिदिनेछन् र त्यस समयमा वैशाख मासका पावन धर्महरू पनि छिन्न भिन्न हुनेछन् र यसमा कुनै संशय छैन। बेन राजा आफैले गरेका पापले जलेर समाप्त हुनेछन्। बेन मरिसकेपछि म पृथु राजाको नामले अवतार ग्रहण गरेर फेरि धर्मलाई बढाउनेछु। त्यति बेला प्रसिद्ध वैशाख मासका धर्महरूलाई म प्रजाहरूमा फैल्याउने काम गर्नेछु। जन जनमा प्रसिद्ध यी वैशाख मासका धर्महरूलाई म आफू पनि गर्नेछु र त्यस समयमा सारा सांसारिक पदार्थहरूको सङ्ग्रहलाई छोडेको ममै प्राण अथवा मन लागिसकेको मेरो भक्त हजारौं हजार हुनेछन्। ती भक्तहरूमा पनि कोही एकले यी धर्महरूलाई सम्झेर बुझाउनेछ या प्रसिद्ध गर्नेछ। त्यो समयमा पृथ्वीमा मेरो प्रिय यी धर्महरूको विषयमा कुनै पनि कसैले पनि यी विषय जान्ने छैनन्। हे नरान्त, त्यसै कारणले तिम्रो कार्य हुनेवाला छ, दुःख नहो है। यस माधव नामले प्रसिद्ध वैशाख मासमा पनि समस्त वैशाख धर्महरूमा निष्ठ महात्मा मनुष्यहरूबाट तिम्रो भाग दिलाउनेछु। राजाले गरेको पुण्य कर्महरूको पनि उचित समयमा तिमीलाई भाग मिल्नेछ। त्यसैले तिमी शोक नगर। तिमीभन्दा ज्यादा बलशाली भएको हुनाले तिम्रो पराक्रमले प्राप्त हुने भागको पनि तिम्रो शत्रु भोग गर्दैछन्। उनीहरूले गरेको कर्मबाट आफ्नो भाग प्राप्त गर्दा गर्दै पनि भाग प्राप्त गर्ने तिमीले दुखी हुनु ठिक छैन है। जो व्यक्तिहरू पृथ्वीमा तिमीलाई उद्देश्य गरेर वैशाखमा प्रतिदिन गरिने कर्म, स्नान, अर्घ्य दान र अन्तिम दिनमा जलले भरिएको घडा र दही अन्न दान गर्दैनन् भने तिनीहरूको वैशाख मासमा गरेका समस्त कर्महरू विफल हुनेछन्। त्यस कारणले गर्दा पनि ममा तल्लीन तिमीलाई भाग दिने भएको राजाप्रतिको क्रोधलाई त्याग। तिमी क्रोध राम्रो कुरा होइन। अरू पृथ्वीमा जो कुनै व्यक्तिले यो वैशाख मासलाई, यो वैशाख मासको धर्मलाई गर्नेछ, ती सबैले तिमीलाई भाग दिनेछन्। धर्म गर्नमा तिमीले विघ्न नगर्नु। जो व्यक्तिहरू धर्म पालन गर्दा तिमीलाई छोडेर मेरो मात्र पूजा गर्दछन्, तिनीहरूलाई मेरो आज्ञाले हे धेरै भाग्यशाली, त्यसबेला तिमी दण्ड देऊ। यी राजाबाट तिम्रो भाग दिलाउन सेवक सुनन्दलाई पठाउँदैछु। ती सुनन्द मेरो आज्ञाले ती राजा भएका ठाउँमा गएर तिम्रो भागलाई दिलाउनेछन्। यसरी आफ्नो सन्निधिमा यमराज बसेकै बेलामा गरुडासन व्यापक भगवानले राजालाई सम्झाउनका लागि सुनन्दलाई पठाउनु भयो। ती सुनन्द पनि गएर राजालाई सम्झाए, फेरि भगवानको सन्निधिमा आइपुगे। यस्तो प्रकारले यमराजलाई राम्ररी सम्झाएर बुझाएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ब्रह्माजी पनि यमराजलाई सम्झाएर सान्त्वना दिएर त्यसपछि त्यहाँबाट अति विस्मित हुँदै अनुचरहरूले सहित भएर आफ्नो लोकमा जानुभयो। यमराजमा पनि केही प्रसन्न हुँदै आफ्नो नगरतिर गए। उनी पनि त्यसपछि त्यहाँदेखि भगवान विष्णुको निर्देशनले गर्दा सुनन्दले सम्झाएका जो वैशाख धर्ममा परायण ती सबै जनहरूले यमराजलाई भाग दिन थाले। जो मनुष्य धर्मराजलाई उद्देश्य गरेर वैशाख मासमा पुण्य कर्महरू गर्दैनन्, तिनीहरूको वैशाख मासमा धर्म पालन गरेर उत्पन्न भएको पुण्यलाई धर्मराजले स्वयं आफै लिइदिनुहुन्छ, हरण गरिदिनुहुन्छ। वैशाखमा प्रतिदिन स्नान गरेर यमराजलाई अर्घ्य दिनुपर्दछ, अन्यथा वैशाख सेवन गर्नाले प्राप्त भएको समस्त पुण्य विफल हुनेछ।
वैशाख पूर्णिमाको दिन जलले भरिएको घडा दही सहित अन्न र दध्योदन पहिले यमराजलाई उद्देश्य गरेर मनुष्यले दिनुपर्छ। त्यसपछि पितृहरूलाई उद्देश्य गरेर अनि गुरुहरूलाई उद्देश्य गरेर तत्पश्चात मनुष्यले देवादिदेव मधुसूदन जनार्दन भगवानलाई अर्पण गर्नुपर्दछ। यस प्रकारबाट शीतल जल दही सहित अन्न पान सुपारी काँसको पात्रमा राखिएको दक्षिणाले सहित भएको सुन्दर फल ब्राह्मणलाई दिनुपर्दछ। मधुसूदन भगवानको दिव्य प्रतिमा पनि दान गर्नुपर्दछ। वैशाख मास धर्मको वक्ता कोही पनि कसैलाई पनि दिन सकिन्छ। तिनै वैशाख मासको धर्म बताउने वक्तालाई आफ्नो शक्ति अनुसार विविध सामग्रीहरूले पूजा गर्नुपर्दछ। सुनन्दजीले आज्ञा गरे अनुसार ती राजाले त्यस्तै गराए। ती राजा आफ्नो बचेको आयु बिताए, आफूले चाहे अनुसारको भोगलाई भोगेर पुत्र पौत्रादिले सहित भएर भगवान श्रीहरिको दिव्य धाम वैकुण्ठमा गए। ती राजा वैकुण्ठमा रहन थाले र वैकुण्ठ गएपछि अधमबेन राजा भए। सबै धर्महरू विशेष गरेर वैशाख मासका धर्महरू पनि सबै लोप भए र त्यसै दुरात्मा बेनले गर्दा लुप्त भएको त्यो धर्म फेरि जागा हुन सकेन। फेरि पृथ्वीमा धेरै जसो मुक्तिका कारणहरू ती रूपहरू भएका धर्महरू प्रसिद्ध भएनन्। यसर्थ जस कसैले पनि वैशाख मासमा गर्न भनिएको यी शुभ धर्महरूको विषयमा जान्न सक्दैन। धेरै जन्मको पुण्य प्राप्त भएर पनि त्यसको परिपाक भएपछि अनि मात्र वैशाख मासमा गर्न भनिएका धर्महरू बुद्धि र श्रद्धावान भएर लाग्नेछ। श्रुतदेवले यति भनेपछि मैथिल राजाले भने, बेन नाम भएको दुष्ट राजा पहिले मन्वन्तरमा भयो। यही बेन फेरि सूर्य वंशमा राजा इक्ष्वाकुको पुत्र भयो। यस्तो कुरा मैले पहिले सुनेको थिएँ। ए हजुर, हजुरले बताइदिनुहोस् न, फेरि ती राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भनेर हजुरले भन्नुभयो। हे महान बुद्धिमान श्रुतदेवजी, यो मेरो संशयलाई अब हजुरले हटाइदिनुहोस्। किनकि श्रुतदेव भन्नुहुन्छ, हे राजन, पुराणहरूमा जो वैषम्य देखिन्छ त्यो युग र कल्पको व्यवस्थाको भिन्नताले गर्दा हो। त्यसरी कहीँ कथामा नमिल्दो कुराहरू देखिए पनि अप्रमाण्यताको शङ्का कहिले पनि गर्न हुँदैन। हे भूपति, दिनदिनै बितेका कल्पहरूमा या दैनन्दिन कल्पहरूमा यो निरन्तर भइरहने शुभ कथा श्री मार्कण्डेयले मलाई पनि भन्नुभएको थियो। त्यही कथा मैले तिमीलाई सुनाएँ। त्यसै कारणले वैशाख मासमा हुने धर्महरू प्रसिद्ध भएनन्। यस धर्मका विषयमा त विरक्त भगवान विष्णु भगवानसँग तल्लीन हुने कुनै पनि एउटा मात्र जान्दछ भने त्यो मुक्ति प्राप्त गर्दछ। भगवान विष्णुलाई प्राप्त गर्ने साधन भनेकै वैशाख मासको महात्म्य हो भनेर यहाँसम्मको 13 अध्यायको कथालाई यहीँ सुनाउनु भयो। श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे यमदुःख सान्त्वनम नाम त्रयोदशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण।